हेलो सबैजनालाई, आज हामी आइसकेका छौँ हाम्रो पार्ट 2 इलेक्ट्रिकल सर्किटको च्याप्टरबाट व्हिटस्टोन ब्रिजको टपिक लिएर, ठिक छ। सो आज हामी हेर, व्हिटस्टोन ब्रिज धेरै अप्ठ्यारो टपिक होइन, विद्यार्थीहरूले युजली क्लासमा बुझ्छन् होइन, विद्यार्थीहरूले मजाले त्यसलाई मेमोराइज पनि गर्न सक्छन्, रिलेटेड न्युमेरिकल्स पनि गर्न सक्छन्। तर आज हामी व्हिटस्टोन पढ्न गइरहेको छौँ एकदमै मजेदार तरिकाले, एकदमै कन्सेप्चुअली डिटेलमा बुझेर है, ताकि हामीलाई यो व्हिटस्टोन ब्रिजसँग सम्बन्धित एकदमै बेसिक क्वेसनदेखि लिएर एकदमै अमेजिङ लास्ट के भनौँ नि, लास्ट र टफेस्ट क्वेसनहरूको पनि हामीलाई नलेज हुनु पर्यो है। So hello everybody, my name is Zubair Ansari and I welcome you to my YouTube channel Physics Recharge. Let's begin है। सो सबभन्दा फर्स्ट म हजुरहरूलाई एउटा बेसिक कन्सेप्टबाट स्टार्ट गर्न चाहन्छु। के भन्दाखेरि यो मानौ एउटा पाइप मैले बनाएको छु, पाइपको अरेन्जमेन्ट छ है। मैले यहाँदेखि पानीलाई फ्लो गर्न लगाएँ, मैले यहाँदेखि वाटरलाई फ्लो गर्न लगाएँ। सो मेरो प्रश्न हजुरलाई के छ, वाटरको एन्ड भाग कस्तो होला वा कहाँ जाने हो सोच्नुहोस् है। सो वाटर यहाँदेखि यहाँ बग्दै आउने हो, यहाँ बग्दै आउने हो, यहाँ बग्दै आउने हो, ठिक छ। यहाँ आएर वाटर यसरी बगिरहेको छ, बगिरहेको छ, बगिरहेको छ र यहाँ आइसकेपछि अब हजुरले सोच्नु पर्यो कि वाटर माथि जान्छ कि तल जान्छ। यसको लागि हामीलाई कुनै धेरै हार्ड एन्ड फास्ट रुल या कुनै दिमागमा धेरै कुरा छैन। पानी माथि आफै नजाला, यदि तलबाट ब्लकै गरिदिएको भए पानी ल माथि जान्थ्यो होला, तर तलबाट खुल्ला छ भने यो पानी माथि जाने होइन, यहाँदेखि यसरी आउने हो र यसरी बगी तल बगिहाल्ने। There is no chance कि पानी त्यहाँ माथि जान्छ। मैले ब्लक गरेँ भने मात्रै, सर यहाँ त यो बन्द छ, तर यो खोली पनि दियो भनेपछि पनि पानी यहाँ, मैले खोली पनि दियो भनेपछि पनि पानी त्यहाँ जाँदैन। जो फ्लोमा आउँछ पानी त्यो एकछिन यहाँसम्म जाला, तर फेरि चाहिँ यसरी फर्केर वापस आउँछ, यताबाट चाहिँ जाँदैन है, यताबाट चाहिँ जाँदैन। यहाँबाट म हजुरलाई के बुझाउन चाहन्छु, यहाँदेखि म हजुरको माइन्डमा के एउटा कन्सेप्ट दिन चाहन्छु कि वाटर फ्लोज है, water flows from height to lesser height, to lesser height, यानि कि पानी जहिले पनि लोतर्फ बग्छ। संसारमा हरेक नदी यसरी नै बगिरहेछ। जुन पनि नदी हेर्नुहोस्, यदि हजुर कुनै पनि नदीको बाटो हेर्नुहुन्छ भने नदी कहिले पनि यसरी चढेर पहाडतर्फ गइरहेन, पहाडबाट बगेर तराईतर्फ आइरहेको हुन्छ। र लो ल्यान्ड जो नदीको बाटो बन्छ नि त्यो पनि हाइट अनुसार बन्छ है, किनभने नदी यसरी गइरहेको थियो, यहाँनिर हाइट धेरै थियो अगाडि, त्यही भएर यता मुडिहाल्छ। जता जता हाइट कम हुन्छ पानी त्यतातिर बग्दै जान्छ। मैले यो कुरा किन गरेँ भन्दाखेरि करेन्टको पनि व्यवहार यस्तै छ है। म अहिले वाटर नभनेर म यसलाई अगर मैले यसलाई एनर्जी भन्ने वर्डले रिप्लेस गरिदियो भने, अगर मैले एनर्जी भन्ने वर्डले रिप्लेस गरिदियो भने सबै एनर्जीको यही तरिका हुन्छ, एउटा युनिभर्सल रुल हो, अन्डरस्टुड छ। अब चाहे इलेक्ट्रिकल एनर्जी होस्, यानि कि करेन्टको कुरा गर्दैछु, यानि कि चाहे यो हिट एनर्जी होस्, चाहे म टेम्परेचरको कुरा गरेर आउँ, जहिले पनि हाईबाट लो बग्छ, करेन्ट पनि जहिले पनि हाईबाट लो बग्छ है। त्यसै गरी म यहाँनिर मैले एउटा उटपटाङ सर्किट बनाएको छु। यो उटपटाङ सर्किटबाट मैले यहाँदेखि हजुरहरूलाई बुझाउन के खोजेँ भन्दाखेरि current always flows from high potential, यानि कि high voltage, high potential to low potential, high potential to low potential. Current जहिले पनि हाई पोटेन्सियलबाट लो पोटेन्सियल बग्छ। एकचोटि करेन्टको बाटो ट्र्याक गर्न ट्राई गरौँ है। Let's say एउटा एकचोटि करेन्टको बाटो ट्र्याक गर्न ट्राई गरौँ। Let's say I take color, I take this color, okay. So पहिला करेन्ट यहाँ 20 छ, यहाँ 18 छ। करेन्ट मैले यहाँदेखि भित्र छिरायो भने करेन्ट यहाँदेखि यहाँ आउँछ, नो डाउट। 18देखि यहाँ अगाडि 16 छ, करेन्ट यहाँदेखि यहाँ आउँछ, नो डाउट। यहाँदेखि यहाँ 20 भोल्टेज छ, त low voltage to high voltage current बग्दैन। सो यहाँ यो बाटोमा करेन्ट जाँदैन। यहाँ छ 14 भोल्ट, करेन्ट यहाँदेखि 14 भोल्टतर्फ मुडिहाल्छ, नो डाउट, कुनै पनि प्रब्लम छैन। 14बाट यहाँ के छ, 12 भोल्ट छ, करेन्ट यहाँ आउँछ, यहाँ छ करेन्टको बाटो।
ठिक छ। 12 भोल्ट आइसकेपछि करेन्टले के सोध्छ, यता जाउँ 10 भोल्ट, यता जाउँ 10 भोल्ट, तर करेन्ट उता जाँदै जाँदैन, करेन्ट यता जान्छ। किन जाँदैन? किनभने यता गएर अगाडि कहाँ जाने त, अगाडि बाटो नै छैन। यदि बाटो नै छैन भने त्यो बाटो हिँड्ने नै होइन, किनभने करेन्टको एउटा प्रिन्सिपल के हुन्छ, करेन्ट गयो भने त्यही बाटोबाट फर्किन सक्दैन, त्यसको लागि एउटा रिटर्न पाथ चाहिन्छ। त्यही भएर यहाँ रिटर्न पाथ नभएको हुनाले वा कुनै एक्जिट पोइन्ट नभएको हुनाले करेन्ट उता जाँदैन, करेन्ट यताबाट यता गइहाल्छ। रेस्पेक्टिभ कि यहाँ पनि 10 थियो, यहाँ पनि 10 थियो, तर यता चाहिँ अगाडि बाटो एन्ड पोइन्ट थियो, त्यही भएर यतातिर करेन्ट गएन। सो यहाँनिर म के भन्छु, यहाँनिर एउटा नयाँ पोइन्ट के भन्छु, current do not flows on an open path, do not flows in an open path, open path, open बाटोमा जाँदैन, or a path without an exit point, without an exit point, जहाँ करेन्टको एक्जिट पोइन्ट छैन त्यहाँबाट करेन्ट जाँदैन। कस्तो खालको करेन्टको एक्जिट पोइन्ट हुन्छ? फर इक्जाम्पल यो मैले बनाएको छु नि, यो मैले तारलाई ग्राउन्डमा डुबाइदिएको है, तारलाई ग्राउन्डमा डुबाइदिनुको मतलब तारको करेन्ट सबै ग्राउन्डमा गइहाल्छ। सो एक हिसाबको यो एक्जिट पोइन्ट हो है। त्यसपछि करेन्टलाई हेरौँ, यहाँदेखि बाटो ट्र्याक गरौँ फेरि, यहाँदेखि यहाँ जाने भने 6 भोल्ट हो, यहाँदेखि यहाँ गयो भने 5 भोल्ट हो। सो म्याक्सिमम करेन्ट के भइदिन्छ, यहाँबाट यहाँ गइदिन्छ र 5बाट करेन्ट के हुन्छ, यहाँ बग्दैन करेन्ट, 5बाट 6 जाँदैन। सो करेन्ट यहाँदेखि यहाँ जान्छ र यहाँ 0 भोल्ट छ, ground is a 0 volt, so ग्राउन्डमा गएर भइहाल्छ। सो यहाँदेखि मैले हजुरलाई दुईवटा कुरा के भन्न खोजेँ भन्दाखेरि करेन्ट जहिले पनि हाई पोटेन्सियलबाट लो पोटेन्सियल बग्छ र ओपन पाथमा जाँदैन है। यसको आधारमा हामी एउटा अर्को इक्जाम्पल लिउँ, यहाँबाट पनि केही कन्सेप्ट सिकौँ। फर इक्जाम्पल यस्तो प्रकारको एउटा सर्किट छ है, यस्तो प्रकारको एउटा सर्किट छ, यहाँनिर करेन्ट छ 3 एम्पियर। कति करेन्ट छ यहाँनिर? 3 एम्पियर करेन्ट छ। अब करेन्ट यहाँदेखि यहाँ आयो भने यहाँ आएर करेन्टले सोध्छ यो बाटोबाट जाउँ कि यो बाटोबाट जाउँ। उसले के गर्छ, उसले के हेर्छ कि यो बाटोबाट जाँदाखेरि यसको ठ्याक्क डबल अप्ठ्यारो छ यो बाटो, मतलब यहाँ 50 ओम छ भने यहाँ 100 ओम छ भने उसले के गर्छ, यहाँ पठाउने करेन्ट यदि 1 एम्पियर हो भने यसको ठ्याक्क डबल करेन्ट के गर्छ, यहाँ पठाउँछ। सो मैले यहाँनिर के लेख्नु पर्यो कि current always chooses the path of minimum resistance. Current always chooses the path of minimum resistance. Current जहिले पनि मिनिमम रेजिस्टेन्सको पाथ चुज गर्छ। जुन बाटोमा रेजिस्टेन्स कम हुन्छ त्यो बाटोमा बढी करेन्ट जान्छ, जुन बाटोमा बढी रेजिस्टेन्स छ त्यो बाटोमा के हुन्छ, कम करेन्ट जान्छ। सर यस्तो हो भने त यसमा करेन्ट नजानु पर्ने है, 100 एम्पियर छ भनेपछि त 50 एम्पियर, सरी 100 ओम छ भने सबै करेन्ट 50 ओमबाट किन जाँदैन, यस्तो खालको बच्चाले प्रश्न सोध्छन्। म भन्छु जस्तै हाम्रो लाइफमा छ नि, यो काम नगर भनेपछि पनि हामी 100 जनालाई मैले यो काम नगर भनेपछि 80 जनाले गर्छन्, न मतलब मानिहाल्छन्, 20 जनाले अझै पनि मान्दैनन् कि होइन। कोही कोही गुवाच हुन्छ नि, जे नगर भन्छ त्यही गरिन्छ नि, हो त्यस्तै हो। करेन्टले पनि यस्तै खालको बिहेभ गर्छ। यो पनि एउटा तिमी जस्तो एउटा बच्चा हो, त्यसले पनि के गर्छ, यस्तो प्रकारको मिस्टेक गर्छ। अब यो यहाँदेखि आयो, यहाँ हामीले हिजोको फर्स्ट पार्टमा बुझाएको थियौँ, 1 एम्पियर यहाँबाट इन्टर गर्यो, 2 एम्पियर यहाँबाट इन्टर गर्यो, यहाँ आएर फेरि 3 एम्पियर भइहाल्यो। अब यहाँदेखि फेरि हेर त, यो बाटोमा करेन्ट गयो भने 15 15 30 ओम, यो बाटोमा करेन्ट गयो भने 15 15 30 ओम, ठिक छ नि। सो अब यसले करेन्टले के गर्छ, आफूलाई ठ्याक्क, किनभने दुवै बाटोमा सेम रेजिस्टेन्स छ, उसले के गर्छ, आफूलाई ठ्याक्क दुई भागमा बाँड्छ। सो यताबाट जाने भयो 1.5 एम्पियर, यताबाट जाने भयो 1.5 एम्पियर, ठिक छ। यही वाला कन्सेप्टको आधारमा यदि दुवैमा रेजिस्टेन्स बराबर छ भने दुवैमा करेन्ट पनि के जान्छ, बराबर अगाडि बढ्छ। अब मेरो एउटा कुरा सुन्नुहोस् है, यहाँनिरदेखि म एउटा पोइन्ट यहाँनिर के गर्न चाहन्छु, यदि मैले यहाँनिर यहाँनिर मैले एउटा गेम गर्न चाहन्छु, के गेम, मैले समहाउ यदि यहाँदेखि एउटा तार जोडेर यहाँ एउटा तार जोडिदियो भने करेन्टसँग एउटा एक्स्ट्रा बाटो आयो कि नै हेर्नुहोस् त ल। करेन्ट यहाँबाट जाने, यहाँबाट जाने, यो एउटा पोसिबिलिटी थियो। सो यही करेन्ट यहाँबाट यसरी फर्केर आएर यताबाट पनि जान सक्छ भन्ने विद्यार्थीको थट हुन्छ। म भन्छु डेफिनेटली छ, तर यो केसमा चाहिँ छैन। यो केसमा किन छैन, मलाई एउटा कुरा भन्नुहोस् त ल। पहिला यसलाई बुझौँ लजिकली। लजिकली भन्दाखेरि त करेन्टलाई यहाँबाट गएर पनि 30 ओम फेस गर्नु परिरहेछ र यहाँबाट यता जानु परेको पनि उसले 30 ओम फेस गर्नु परिरहेछ भने ऊ यो एक्स्ट्रा बाटो किन ट्राभल गर्छ? किनभने यहाँ रेजिस्टेन्स नदेखाए तापनि तारको थोरै रेजिस्टेन्स आफ्नो पनि हुन्छ नि, 1 ओम, आधा ओम, 0.5 ओम जति भयो भने यो बाटो त उसको लागि एकदमै युजलेस भइहाल्यो, ठिक छ। सो यो बाटोमा करेन्ट बग्ने होइन। फिजिक्समा यस्तो कन्डिसनलाई भन्छन् ब्यालेन्स ब्रिज कन्डिसन है। पहिला यसलाई भन्छन् ब्यालेन्स ब्रिज कन्डिसन। किन भन्छन् यो कुरा सुन्नुहोस् है। Balance bridge condition, balance bridge condition भन्छन् यसलाई। पहिला कुरा ब्रिज किन सर? एउटा बाटो यहाँदेखि थियो, एउटा बाटो यहाँदेखि थियो। अब यो मान्छे एकजना यहाँ आइसक्यो, अब उसले ठ्याक्कै यहाँनिर आएर थाहा पायो कि अरे यार मलाई यो बाटो जानु थिएन, यो बाटो जानु थियो भनेपछि यो बिचमा के हुन्छ, एउटा ब्रिजले ब्रिजको काम गरेर आउँछ। र यसलाई यस्तो खालको सर्किटलाई ब्रिज भन्छन्। तर ब्रिजमा पनि यसलाई ब्यालेन्स ब्रिज किन भन्ने? किनभने ब्रिजको उतापट्टिको भाग र यतापट्टिको भागको रेजिस्टेन्स के छ? सेम छ। यसरी भन्न पनि मिल्यो। रेजिस्टेन्सको हिसाबले हेर्ने हो भने म के भन्छु, अपोजिट आर्म्सको मल्टिप्लाई गर्दाखेरि यदि सेम रिजल्ट आउँछ भने यसलाई के भनिन्छ? ब्यालेन्स ब्रिज कन्डिसन भनिन्छ। र भोल्टेजको हिसाबले भन्ने हो भन्दाखेरि यो दुईटा पोइन्टको भोल्टेज र यो दुईटा पोइन्टको भोल्टेजलाई मैले जोडिदिएँ। मानौ मैले यसलाई ए भने, यो बी भने, यो सी भने। अगर भिएबी भोल्टेज जो एबीमा छ प्लस भोल्टेज जो भिबिसी इन दुईटा पोइन्टको बिचमा छ, यो जोडेर मानौ यो छ डिइएफ, यदि यो जोडेर के आउँदैछ भोल्टेज बिट्विन डिई, यानि कि भोल्टेज बिट्विन डिई यो वाला voltage plus voltage between EF, यो जोडेर यो दुईटाको भोल्टेज जोडे मैले, यसको भ्यालु मानौ लेट्स आयो 10 भोल्ट, र यिन दुईटाको भोल्टेज मैले जोडेँ, यो वाला आयो 10 भोल्ट। दुवैको भोल्टेज सेम छ, प्यारलल छन्, प्यारललमा भोल्टेज सेम हुन्छ। यो हाम्रो कुरा उसरी पनि लजिकमा बस्छ। यदि यस्तो अवस्था छ भने यस्तो अवस्थालाई पनि हामी के भन्छौँ? ब्यालेन्स ब्रिज कन्डिसन भन्छौँ। यहाँदेखि मैले तिमीलाई एउटा पोइन्ट तिम्रो माइन्डमा हाल्न खोजेको त्यो पोइन्ट चाहिँ के हो भन्दाखेरि ब्यालेन्स ब्रिज कन्डिसनमा ब्रिजमा करेन्ट बग्दैन, ब्रिजमा करेन्ट बग्दैन। यो त मेरो लजिकल कुरा भइहाल्यो। अब यसलाई टेक्निकल एस्पेक्टले बुझौँ है। सर टेक्निकली भन्दाखेरि किन करेन्ट बगेन भन्दाखेरि मेरो कुरा सुन्नुहोस् है, मैले भर्खरै भने भिएबी को भोल्टेज मानौ यो दुइटै मिलाएर 10 भोल्ट छ भने मेरो मानौ यो 5 भोल्ट, यताको भोल्टेज 5 भोल्ट छ, यताको भोल्टेज 5 भोल्ट छ है। सो let's say यो पोइन्टको भोल्टेज let's say 5 volt छ है, र यिन दुईटाको भोल्टेज पनि सेम छ, let's say यो पोइन्टको भोल्टेज पनि 5 भोल्ट छ। सो सेम भोल्टेजमा छन् भनेपछि किन बग्ला? यदि भोल्टेज सेम छ भने करेन्ट किन बग्छ मलाई भन त? भोल्टेजको हामीलाई थाहै छ, करेन्ट बग्नको लागि चाहियो हामीलाई के? हामीलाई चाहियो पोटेन्सियल डिफरेन्स। पोटेन्सियल डिफरेन्स नभएपछि करेन्ट बग्दैन है। सो एउटा यो कन्सेप्ट हजुरले बुझ्नु पर्यो है, यो कन्सेप्ट हजुरले बुझ्नु पर्यो। इक्जाम्पलको एउटा अर्को इक्जाम्पल लिइदिन्छु म। फर इक्जाम्पल मसँग एउटा यो बाटो छ, मसँग एउटा यो बाटो छ हैन, यिन दुईटा पोइन्टको बिचमा let's say यहाँनिर 10 भोल्ट छ, 10 भोल्ट छ र यहाँनिर 10 भोल्ट छ। सो म यो यहाँनिर 10 भोल्ट यहाँनिर 10 भोल्ट देखाउँदैछु नि, त्यो खास थाहा चाहिँ के हो? त्यो मतलब यसको मतलब यो हो कि मैले यहाँनिर एउटा 20 भोल्टको ब्याट्री लगाएको छु, यहाँदेखि करेन्ट निस्कियो 20 भोल्ट लिएर, करेन्ट let's say करेन्टको भ्यालु छ 1 एम्पियर, 1 एम्पियर, र यो करेन्टसँग भोल्टेज कति छ? 20 भोल्ट छ। सो 20 भोल्टको करेन्टसँग मैले त्यसलाई सोधेँ भाइ तर यहाँनिर कति ड्रप भयो भन्दाखेरि उसले के भन्छ, यहाँनिर मसँग 20 भोल्ट छ सर, ठिक छ। जब म यहाँ आएँ यसले 10 खाइहाल्यो, सो यहाँनिर मसँग कति छ? 10 भोल्ट छ। जब म यहाँ आएँ यो पारी पुगेँ त्यतिखेर यसले 10 खाइहाल्यो, सो यहाँनिर मसँग कति छ? 20 भोल्ट छ। सो जब म भन्छु नि कि अगर म सुरुदेखि यो वाला पोइन्ट र यो वाला पोइन्टको बिचमा कति भोल्टेज डिफरेन्स छ भने 20 माइनस 0 गरेपछि 20 भोल्ट आउँछ, यिनीहरूलाई जोडे पनि 20 भोल्ट आउँछ। यसरी देखाउने तरिका त यसरी हो, तर बुझ्दाखेरि के बुझ्नु पर्यो कि यसले 10 भोल्ट खानुको मतलब यसको लेफ्ट साइड र यसको राइट साइडको बिचमा 10 भोल्टको डिफरेन्स छ। हेरौँ त, 20 माइनस 10, 10 को डिफरेन्स छ कि छैन? त्यसै गरी यहाँनिर 10 भोल्ट खानुको अर्थ के हो कि यो रेजिस्टेन्सको लेफ्ट साइड र राइट साइडको बिचमा डिफरेन्स कति छ? 10 भोल्टको छ। 10 माइनस 0 10 छ कि छैन? छ, 10 भोल्ट छ है। एउटा अर्को इक्जाम्पल लिउँ। Let's say मैले अगर यहाँनिर भनेको छु कि यहाँनिर एउटा रेजिस्टेन्स छ 15 भोल्ट, सो तिमीले आफैले के दिमाग लगाउनु पर्यो कि सर यहाँनिर कति भोल्टेज होला? सर यहाँनिर प्लस 15 भोल्ट छ, यहाँनिर कति भोल्ट छ सर? यहाँनिर 0 भोल्ट छ। कति भोल्ट छ सर? 0 भोल्ट छ। अगर अगाडि हजुरले रेजिस्टेन्सहरू देखाउनु भएको छैन भने म यहाँलाई 15, यहाँनिर चाहिँ के मान्छु? 0 मान्छु। कुरा सकियो है। सो यो कुरा हामीले बुझ्नु पर्यो, भोल्टेजहरू कसरी सो गरिन्छ है। अब मानौ यस्तो खालको सिचुएसन छ, यहाँनिर अर्को रेजिस्टेन्स छ, यसरी यस्तो अर्को रेजिस्टेन्स छ, यहाँ पनि कति छ? 15 भोल्ट छ है, 15 भोल्ट छ।
यसले 15 भोल्ट खाइरहेछ र करेन्ट यहाँदेखि मानौ यहाँदेखि ब्याट्री लगाएको छ 15 भोल्ट है, 15 भोल्ट। अब मुद्दा यो हो कि यस्तो अवस्थामा करेन्ट यहाँदेखि यहाँ आउँछ, करेन्ट यहाँदेखि यहाँ आउँछ, यहाँदेखि करेन्ट यहाँ जाला है, यहाँदेखि करेन्ट यहाँ जाला, करेन्टको भ्यालु दुवैको के हुन्छ? सेम हुन्छ। करेन्टको भ्यालु के हुन्छ? दुवै सेम हुन्छ। अब मानौ यदि म भन्दैछु कि मानौ मैले एउटा तार, यो प्लस 15 भोल्ट हो, यो 0 भोल्ट हो है, यो प्लस 15 भोल्ट हो, प्लस 15 भोल्ट हो। यदि मैले यहाँदेखि एउटा तार यसरी जोडेर यहाँनिर एउटा तार जोडिदियो भने, यहाँनिर एउटा तार जोडिदियो भने यो के कस्तो अवस्था हो सर? यो पनि प्लस 15 भोल्टमा हो, यो पनि प्लस 15 भोल्टमा हो। यदि दुवै प्लस 15 भोल्टमा हो भने यो वाला बाटोमा करेन्ट बग्दैन। करेन्ट यहाँदेखि यसरी आउँछ, यहाँ आउँछ, यहाँबाट यता गइहाल्छ, किनभने यता 0 भोल्टेज छ, यता आउन खोज्दैन किनभने यता के छ? 15 भोल्ट छ। यस्तो खालको बेसिक कन्सेप्ट चाहिँ ध्यान राख्नु होला है। यही कन्सेप्टका साथमा हामी आजको टपिक लिन गइरहेछौँ व्हिटस्टोन ब्रिज सर्किट है। व्हिटस्टोन ब्रिज सर्किटमा हामीले के के कुराहरू बेसिकदेखि लास्टसम्म लिनु पर्यो भन्दाखेरि व्हिटस्टोन ब्रिजको डेफिनेसन के हो, यसको वर्किङ प्रिन्सिपल के हो, सर्किट डायग्राम कस्तो हुन्छ हैन, यसको ब्यालेन्स ब्रिज कन्डिसन कसरी निकाल्ने, यसमा के के ड्रब्याक छ, यसको इम्प्रुभमेन्ट वा एप्लिकेसनहरू के के आए भविष्यमा। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो कि व्हिटस्टोन ब्रिज सर्किट भनेको के हो। तो व्हिटस्टोन ब्रिज सर्किट भनेको it's a circuit, एउटा सर्किट हो which is used to determine the value of, which is used to determine the value of, determine the value of unknown resistance, unknown resistance, unknown resistance। मतलब व्हिटस्टोन ब्रिज एउटा सर्किट, यस्तो सर्किट हो जसको सहायताले कुनै पनि अननोन रेजिस्टेन्सको भ्यालु हामी पत्ता लगाउन सक्छौँ है। सो यस्तो मतलब यो सब व्हिटस्टोन भनेको, व्हिट भनेको गहुँ हो, स्टोन भनेको गहुँ पिस्ने मेसिन हो भनेर मान्छे त्यो गहुँ पिस्ने चक्का जस्तो सोचिरहेको हुन्छ, तर यसको केही पनि सरोकार छैन। व्हिटस्टोन र साइन्टिस्टको नाम हो है। खास मैले अलग अलग लेख्न गल्ती गरेँ, यो नेम चाहिँ सँगै राख्नु पर्यो। Wheatstone is a single name for the scientist who discovered the circuit first time है। Okay, it's a circuit which is used to determine the value of unknown resistance. कुनै अननोन रेजिस्टेन्स छ भने व्हिटस्टोनको सर्किट युज गरेर एक्युरेटली त्यो रेजिस्टेन्सको भ्यालु नाप्न सकिन्छ। यसको वर्किङ प्रिन्सिपल के हो? यसको वर्किङ प्रिन्सिपल के हो? It works on the principle of, यसको वर्किङ प्रिन्सिपल के हो? It works on the principle of null deflection method. Null deflection method. Sir, null deflection method भनेको के हो? हाम्रो लाइफमा वरिपरि नल डिफ्लेक्सन मेथड भरिएका छन्, तर पनि सबैलाई थाहा हुन्छ, तर पनि कसैले मतलब यति डिटेलमा नामले बढी विचित्र साउन्ड गर्दैछ नल डिफ्लेक्सन मेथड, तर यसको मिनिङ के हो हामी बुझौँ है। यसको मिनिङ एकदम सिम्पल छ। हामी यही टेक्निक नै युज गर्नेवाला छौँ हाम्रो अननोन रेजिस्टेन्स निकाल्नको लागि। सो यो बुझ्नु होला, बहुत इम्पोर्टेन्ट छ। हामीले कुनै पनि तराजु हेरे होला है। Let's say for example मैले एउटा तराजु लिएँ, एकदमै कन्भेन्सनल तराजु, जो एकदमै पुरानो हाम्रो घरमा जो लेडिजहरू आएर त्यो बेचिरहेको हुन्छ नि, त्यस्तो खालको आलुहरू बेचिराखेको तराजु हुन्छ नि, त्यस्तो खालको एउटा तराजु लिएँ मैले होइन, त्यस्तो खालको एउटा तराजु लिएँ मैले। त्यसमा कस्तो हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा उसको एउटा लिभर होल्ड गर्ने खालको टाइपको चिज हुन्छ र यो जुन रड छ नि, यो रडको बिचबाट एउटा यस्तो खालको पोइन्टर लगाएको हुन्छ है, पोइन्टर लगाएको हुन्छ र यहाँनिर चाहिँ जिरो पोइन्ट हुन्छ, जिरो पोइन्ट मतलब जिरो पोइन्ट लेखाए त हुँदैन, त्यो हामीले बुझ्नुपर्छ त्यो जिरो भइहाल्छ। त्यो कस्तो हुन्छ भन्दाखेरि यो खाँचा छ, खाँचामा नल डिफ्लेक्सन भनेको ठ्याक्क यो बिचमा आउँछ। फर इक्जाम्पल यो खाँचा हुन्छ, खाँचा अगर रड यतातर्फ ढल्कियो भने यो पोइन्टर यता गइहाल्छ, रड उतातर्फ ढल्कियो भने पोइन्टर यतातर्फ गइहाल्छ। यो ठ्याक्क पोइन्टर यस्तो बिचमा भएको बेला हामीले बुझ्नुपर्छ है कि हामी यहाँ के गर्छौँ। अब यो बेसिक कुराहरू हो। मानौँ मैले आलु किनेँ, सो मैले यहाँनिर आलु राखेँ, ठिक छ है। अनि सोध्छ उसले कति कति किलो आलु चाहियो, म भन्छु मलाई 2 किलो आलु चाहियो। सो उसले के गर्छ, एउटा 2 किलोको बाँट यहाँ राख्छ। यसले के गर्छ, उसले 2 केजीको यहाँनिर उसले एउटा बाँट राख्छ, ठिक छ। अनि पछि उठाउँछ यसलाई, यसलाई उठाउँछ, यसमा पनि तल एमजी लाग्छ, यसमा पनि तल के लाग्छ, एमजी लाग्छ। यदि दुवै एमजी बराबर छन् भने के भइहाल्छ, दुवै एमजी बराबर छन् भने यो पोइन्टर ठ्याक्क जिरोमा आइहाल्छ। अगर आलु कम भएका छन् भने के हुने भयो, आलु कम भएको छन् भने बाँट तल गइहाल्ने भयो यसरी। अनि हामीले के गर्नुपर्छ, आलु थप्नुपर्ने हुन्छ। के गर्नु थप्नुपर्छ, आलु थप्नुपर्ने हुन्छ। यदि मानौ यो तल गइहाल्यो भने हामी के बुझ्छौँ कि आलु बढी भइहाल्यो, हामी आलु क्या त्यहाँदेखि के गर्छौँ? झिक्छौँ। आलु के गर्छौँ? झिक्छौँ। यसलाई नै हामी के भन्छौँ? यी नल देखाउँछ। जब यसले नल देखाइरहन्छ त्यो बेलामा हामी के भन्छौँ कि राइट क्वान्टिटी यानि कि राइट साइडको चिज र लेफ्ट साइडको चिज आपसमा के भएछन्? बराबर भएछन् भन्ने कुरा चाहिँ प्रुभन छ। र यो कुरा हामीले विदाउट एनी फिजिक्सको नलेज, विदाउट एनी साइन्सको नलेज यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गरेका छौँ। यदि बिचमा आएको छ भने हामी के भन्छौँ? यहाँनिर हामी मलाई एउटा फिल्मको याद आइहाल्यो। फिल्महरूमा चाहिँ मैले देखाएको छु कि यहाँ तल एउटा चुम्बक चप्काइदिन्छन् होइन, तल एउटा चुम्बक चप्काइदिन्छन् यो वाला साइडमा, त्यो चुम्बक भारी हुन्छ, त्यो भारीले गर्दा उसले चाहिँ कम सामान चाहिँ हाल्नुपर्छ। 2 किलोमा चाहिँ 200-250 ग्राम 400 ग्रामको चुम्बक तल चप्काइदियो भने यस्तो गर्ने बेला चाहिँ 400 ग्राम कमै हुन्छ आलु, तर पनि उसले हरेक चोटिमा त्यति चोर दिन्छ है। त्यस्तो काम चाहिँ गर्नुहुन्न है, फिजिक्सको मिसयुज गर्नुहुन्न। ओके, ठिक छ। र यसलाई हामी यसैलाई नल डिफ्लेक्सन मेथड भनेको बुझ्नुभयो नि कि जब मेरो राइट साइडको क्वान्टिटी मेरो लेफ्ट साइडको क्वान्टिटी, मतलब दुईवटा अननोन क्वान्टिटी मध्ये एउटा नोन क्वान्टिटी छ, एउटा अननोन क्वान्टिटी छ, म के गर्छु? थप्ने घटाउने काम गर्छु। फर इक्जाम्पल उसले भन्छ मलाई क्वान्टिटी थाहा छैन, मलाई क्वान्टिटी थाहा छैन, तर यो जति आलु छ मलाई त्यति दिनुहोस्, जति पुग्छ। उसले 1 किलो 2 किलो 3 किलो दिनु भन्ला छैन होइन, उसले के भन्ला छ, यो आलु मेरो यो यति आलु छ, मलाई यो आलु पुरै दिइदिनुहोस् भन्छ। कति किलो भयो हेर्नुहोस् त। अनि म उता यतातर्फबाट निकाल्ने काम गर्दैन। अब म यतातर्फ के गर्दैन, अननोन क्वान्टिटीबाट निकाल्ने काम गर्दैन। उसलाई पुरै अननोन क्वान्टिटी चाहिएको छ, म के गर्छु, नोन क्वान्टिटीमा घटाउने बढाउने काम गर्छु, उठाउँछु। यदि यो चाहिँ तल खसिरहेको छ भने यहाँ चाहिँ 100 ग्राम 200 ग्राम 300 ग्रामको वेट थप्छु। अनि यदि यो चाहिँ कम भएको छ भने म के गर्छु, मानौ यो भारी भएको छ भने यो 2 किलोको बाट हटाउँछु, 1 किलोको बाट राख्छु या 1.5 किलो दुईवटा बाट राख्छु, एउटा 1 किलोको एउटा आधा किलोको, त्यस्तो गरेर। सो मतलब मैले यो राइट लेफ्टलाई बराबर गर्नको लागि, यानि कि यो ब्यालेन्स कन्डिसन पाउनको लागि, नल डिफ्लेक्सन पाउनको लागि, के भन्दैछु म, नल डिफ्लेक्सन पाउनको लागि मैले दुवै साइडलाई ब्यालेन्स गर्नुपर्छ। दुवै साइडलाई ब्यालेन्स गर्ने क्रममा कतिपय सिचुएसन यस्तो आउँछ जहाँ मलाई अननोन क्वान्टिटीलाई तलमाथि गर्नु पर्ला। मैले यदि पहिल्यै नै भनिदिएँ कि मलाई 4 किलो चाहियो भन्दाखेरि, 4 किलो चाहियो भन्दाखेरि उसले डाइरेक्टली 4 किलोको बाट राख्छ र यो क्वान्टिटीलाई तलमाथि गरेर ब्यालेन्स गर्छ। अब म भन्छु दाइ मलाई यो मैले छाटेर लिएर आएँ, सब राम्रो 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 छाटेँ, मैले भने यो जति छ त्यति तौलिदिनु, म त्यतिको पैसा दिन्छु हजुरलाई। उसले के भन्छ, घटाइदिनु न, ननिकाल्नुहोस्, मलाई यो पुरै चाहियो, मैले छाटेर यति मुस्किलले छाटेर ल्याएको छु, मलाई चाहिँ निकाल्नु भएन हजुरले, पुरै तौलिदिनु भनेको थियो। त्यो खण्डमा मैले के गर्नुपर्छ, यताको बाँडहरू चाहिँ एड सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब सुन्नु होला है, यहाँनिर एउटा इन्ट्रेस्टिङ सिनारियो के आउँछ सुन्नुहोस्। अब मानौ एउटा उसले के गर्यो भन्दाखेरि, let's say यो क्वान्टिटी पुरा तौलिरहेछ यहाँ है, बाट पनि ठ्याक्क मिलिरहेको छैन क्या, बाट पनि के होला छ, यो अब म यता कुनै बाट थपिदिन्छु यो माथि गइदिन्छ होइन, यताबाट आलु झिक्नै मिलेन, यताबाट कुनै बाट झिकिदिन्छु उसले के गरिदिन्छ, यताबाट कुनै बाट झिकिदिन्छु यो तल गइदिरहेको छ, मिलिरहेको छैन के, ब्यालेन्सै मिलिरहेको छैन। त्यो खण्डमा हामी के गर्छ थाहा छ, मानौ 200 ग्राम या मानौ यहाँ 2 किलोको बाट राखेँ मैले, अब यहाँ 1 किलोको राख्छु या आधा किलोको राख्छु, यो भारी भएर आलु माथि गइदिन्छ। 1 किलोको 2 किलोको मात्रै राख्छु, 1 किलोको आधा किलोको निकालिदिन्छु भने यो भारी गइदिन्छु। म के गर्छु थाहा छ, अब म 200 ग्रामको या 300 ग्रामको बाट कतिपय केसेसमा कस्टमरले I mean बेच्नेवालाले के गर्छ, यहाँ राखिदिन्छ। सो मानौ 200 किलोको बाट मसँग एउटा 2 किलोको बाट छ, ध्यानले सुन्नु होला, यो मेरो 2 किलोको बाट हो, एउटा यो 1 किलोको बाट छ, र एउटा यहाँनिर चाहिँ के छ, आधा किलोको छ, 2 किलोको छ, 1 किलोको छ, आधा किलोको छ, ठिक। अब मलाई यसमा तौल्नु छ, अब मसँग यता सानो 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 बाटहरू छन्, 200 ग्रामका छन्, 100 ग्रामको छन्, 100 ग्रामको छन्, र मानौ यहाँ के छ, 900 ग्राम आलु छ, 900 ग्राम के छ, सरी 1 किलो 900 ग्राम आलु छ, 1.9 केजी छ, 900 ग्राम, 1 किलो 900 ग्राम आलु छ। अब कसरी तौल्नुहुन्छ भन्नुहोस् त, ल दिमाग लगाउनुहोस् त। 2 किलो राख्छु, यो भारी भइहाल्यो, यो हल्का भइहाल्यो। यतातर्फ यो 100 ग्राम यहाँनिर के राख्नु पऱ्यो, उसले के गर्छ, यो 100 ग्राम यहाँ राख्ने त मतलब भएन, 2 किलोमै भारी भइदिरहेको छ, अरू बाट एड गर्ने त मतलबै भएन, 1 किलो एड गर्ने मतलब भएन, यो एक हटाएर 1 किलो 1.5 किलो राख्छ तब पनि हुँदैन। उसले के गर्छ, 1 किलोको एक राख्छ, आधा किलोको एक राख्छ, 1.5 किलो, 1.5 किलोमा 200 ग्राम, 200 300 ग्राम, 800 ग्राम। यतातर्फ यो 2 किलो हटाएर यो सबै बाट राख्यो भने 1 किलो 800 ग्राम पुग्छ। त्यो गर्दाखेरि चाहिँ यो अझै भारी हुन लाग्छ, म 100 किलोको 100 ग्रामको पनि किन घाटा खाउँ।
त्यो केसमा के गर्नुपर्ने हुन्छ कि यतातिर 2 किलो बाट राखेर मिलाउनलाई, ब्यालेन्स गर्नलाई उसले 100 ग्राम यहाँ राखेर चेक गर्छ। पहिला 100 ग्राम यहाँ राखेर चेक गर्छ। 100 ग्राम यहाँ राखेर चेक गर्दाखेरि के हुन्छ कि यो मेरो पुरै अननोन हो है, यो मेरो के हो? पुरै अननोन हो। मैले यसमा एउटा नोन मिक्स गरिदिएँ। के गरिदिएँ? एउटा नोन मिक्स गरिदिएँ। यताको पुरै के हो? यताको पुरै नोन हो र ब्यालेन्स भइहाल्यो। यताको 100 ग्राम यता राख्दाखेरि के भइहाल्यो? ब्यालेन्स भइहाल्यो। सो मैले के बुझ्छु कि भाइ यहाँनिर 2 किलो थियो, यता पनि पुरै के छ? 2 किलो छ। तर 2 किलोमा मैले 100 ग्राम मेरो नोन बाट राखेको छु भने म के गर्छु? 0.1 घटाइदिन्छु र म भन्छु यो आयो मेरो 1.9 केजी, यानि कि यो अननोन क्वान्टिटी छ, राइटको पनि अननोन क्वान्टिटी छ। म के गरिदिन्छु, यो पुरै जो क्वान्टिटी आयो पुरै सम, त्यहाँबाट यो नोन क्वान्टिटी माइनस गरिदिन्छु, मेरो त्यो अननोन क्वान्टिटी चाहिँ आइहाल्छ। यो मेजरमेन्ट चाहिँ यहाँ व्हिटस्टोन ब्रिजमा हुन गइरहेको छ है। सो वर्किङ प्रिन्सिपल भनेको के हो? नल डिफ्लेक्सन हो। नल डिफ्लेक्सन भनेको मतलब बुझ्नु होला, काहीँ न काहीँ यहाँनिर जिरो डिफ्लेक्सनको कुरा हुन जान छ। नल डिफ्लेक्सनले काम कसरी गर्छ हामीले बुझिहाल्यौँ। दुईवटा साइड हुने हुन्, एउटा नोन साइड एउटा अननोन साइड हुने हो, बिचमा एउटा जिरो डिफ्लेक्ट देखाउनेवाला चिज हुने हो। जब राइटको र लेफ्टको बराबर हुने हो त्यतिखेर चाहिँ बिचको डिफ्लेक्सनले हामीलाई देखाउँछ कि त्यहाँ यो जिरो भइसक्यो, अनि हामी बुझ्छौँ कि राइट र लेफ्ट के भइहाल्यो? बराबर भइहाल्यो। यता चाहिँ एउटा चाहिँ नोन हुन्छ, एउटा अननोन हुन्छ। यो चाहिँ हामीले नल डिफ्लेक्सनमा बुझ्नु पर्यो। अब जाउँ हाम्रो एक्चुअल सर्किट डायग्राममा। एक्चुअल सर्किट डायग्राम हाम्रो देखिन्छ यस्तो। यो बुझ्नु भयो, सर्किट डायग्राम यो बहुत फेमस डायग्राम छ। मोस्ट अफ the विद्यार्थीलाई यो आइडिया नै हुन्छ कि सर्किट ब्रिज यस्तो हो। तर मेरो लागि एउटा यहाँनिर इम्पोर्टेन्ट पोइन्ट के छ कि यो सर्किट डायग्रामले तिमी कन्फ्युज पनि हुन सक्छौ। फर इक्जाम्पल यो चारवटा डायग्राम छ, यिनीमध्ये दुईटा ब्रिज हुन्, दुईटा ब्रिज होइनन्। So which one is bridge, which one is no bridge, how can you say that? So मलाई भन्नुहोस् त सबभन्दा पहिला यो ब्रिज हो कि होइन? सर मैले भर्खर पछाडिको डायग्राम हेरेको थिएँ, यो त पक्का ब्रिज हो। सो यदि मैले तिमीलाई यहाँनिर एउटा पोइन्ट सम्झाएको थिएँ, अगर त्यो पोइन्ट याद छ भने यहाँनिर एउटा पोइन्ट सम्झाएको थिएँ, हेर्नुहोस् त, यहाँनिर एउटा पोइन्ट सम्झाएको थिएँ, यहाँनिर कहाँ गइहाल्यो? ओहो, वेयर are you? यता गयो सायद। हो, यहाँनिर एउटा पोइन्ट सम्झाएको थिएँ कि एक बाटोबाट जाँदैछु अर्को बाटोबाट जाँदैछु, तर बिचमा बाटो चेन्ज गर्न मन लाग्यो, त्यसलाई म के भन्छु? ब्रिज भन्छु। चेक गरौँ है, यसैको आधारमा ब्रिजलाई चेक गरौँ। सर म यहाँदेखि जाँदैछु, यो एक बाटोबाट गएँ, यो एक बाटोको अप्सन हो, बिचमा मलाई बाटो चेन्ज गर्न मन लाग्यो, सो मैले यो ब्रिज युज गरेँ। सो यस सर, यो एउटा ब्रिज हो। यस सर, के हो? एउटा ब्रिज हो। So this is a bridge. ठिक, अब यहाँ आउनुहोस् त, करेन्ट यहाँदेखि आउला छ, आउला छ, आउला छ, यहाँदेखि यो बाटो, यो बाटो, यो बाटो, करेन्ट कुनै पनि एउटा बाटो चुज गरेर गइहाल्छ। यो बाटोबाट यो बाटो जाने अप्सन छ? छैन। यो बाटोबाट यो बाटो जाने अप्सन छ? छैन। सिधा सिधा उसले के गर्छ, यहाँदेखि आउँछ, तिनवटा ठाउँ बाँडिन्छ, तिनवटा ठाउँबाट जोडिन्छ, आएर यहाँ बाँडिन्छ। So this is not a bridge. सर्किटलाई हल्का चेन्ज गरिदिउँ, घुमाइदिएँ मैले यसरी। फेरि चेक गरौँ सर, ब्याट्रीबाट करेन्ट गयो, करेन्ट गएर एक बाटो, यो बाटो, एक बाटो, यो बाटो, यहाँदेखि बाटो चेन्ज गर्ने अप्सन छ। So this is a bridge. Sir यहाँ पनि हेरौँ, करेन्ट यहाँदेखि गयो, तिनवटा बाटो, sir it is not a bridge. ठिक छ। सो यो ब्रिज नो ब्रिज कन्फ्युजन चाहिँ नगर्नु होला है। Okay, so let's understand the concept. So circuit डायग्राममा यसलाई जहिले पनि पी मानिन्छ है, यसलाई जहिले पनि क्यू मान्छन्। सर म एबिसिडी मान्छु, भाइ मान, तर कन्भेन्सनली साइन्टिस्टले यही नोटेसन्सहरू युज गरेको थियो, यही नोटेसन चलिआइरहेको छ, सजिलो पनि हुन्छ याद गर्नलाई। ठिक छ। यो दुवै मेरो लागि के हुन्? रेसियो आर्म हुन्। रेसियो आर्म भन्नको अर्थ के हो? यी दुवैलाई म के भन्छु? यी दुवैलाई म के भन्छु? I don't know देखिरहेको छ कि देखिरहेको छैन यो कलर। Let's say यो जुन दुईटा छन् नि, यो दुईटा, यिन दुईटालाई भन्नु पर्यो ratio arm. Ratio arms, ratio arms भनेको त्यो क्वान्टिटी जो मलाई अलरेडी नोन छ बाबु, त्यो क्वान्टिटी जो मलाई अलरेडी थाहा छ, यो रेजिस्टेन्स मैले राखेको मलाई थाहा छ। यहाँनिर जुन यो छ यो हो भेरिएबल रेजिस्टेन्स, जो मैले भनेको थिएँ नि म थपथाप गर्छु है, थपथाप गर्छु है। त यो म जुन केस गर्न गएको छु नि तराजुवाला, यो म केही गर्दैन है, मलाई यो यसैको भ्यालु निकाल्नु छ। त यहाँ चाहिँ घटाउने बढाउने कुरा आएन। फर इक्जाम्पल मैले यहाँ एउटा कुरा भन्दैछु, यो चाहिँ एक्स हो, यो त्यहाँ के हो? एक्स हो, र यसको एक्सको भ्यालु हामीलाई थाहा हुँदैन, निकाल्नु पर्ने छ। That means मसँग म तौल्न गए जाने बेला मलाई यो पुरै तौल दिनु। मैले यहाँ एउटा सिचुएसन भनेको थिएँ, हेर्नुहोस् त, मैले भनेको थिएँ एक त मैले यसलाई भने कि मलाई 2 किलो आलु दिनुहोस्, त्यो केसमा उसले के गर्छ, यहाँबाट यानि कि अननोन क्वान्टिटीलाई तलमाथि घटाउन बढाउन खोज्छ र एक्ज्याक्टली 2 किलो दिइदिन्छ मलाई। अहिलेको केसमा त्यो केस छैन, म जुन मेजरमेन्ट गर्न गएको थिएँ त्यसमा चाहिँ अलरेडी मैले उसलाई अननोन क्वान्टिटी दिएँ, भाइ यो कति हो यो मलाई नापेर दिएँ है। त्यो केसमा मैले के गर्नुपर्छ, नोन क्वान्टिटीलाई चलाउनु पर्ने हुन्छ। सो नोन क्वान्टिटीलाई मैले के गरेँ, तराजुको एक साइडमा मैले पी र क्यू राखिदिएँ।
तराजुको एक साइडमा यो नल पोइन्ट हो, यो एउटा let's say यो एउटा पोइन्ट हो, यो एउटा पोइन्ट हो। Let's say तराजुको यो साइडमा मैले P राखिदिएँ र Q राखिदिएँ। यहाँ मेरो अननोन छ X, ठिक छ। प्लस R मैले के राखेको छु? भेरिएबल राखेको छु। R के हो मेरो? धेरै सुन्नु होला, P र Q यिनीहरूलाई भन्ने भयो ratio arms, ratio arms. R is variable resistance. R is what? Variable resistance. R is what? R is variable resistance. र X is unknown resistance. X के हो? Unknown resistance. X के हो? Unknown resistance. यसलाई रेसियो आर्म भन्छन् है। सो मैले PQ राखेँ। अब यो कुन वाला केस आयो? यो त्यो वाला केस आयो कि सर, यो त्यो वाला केस आयो कि सर म यहाँनिर अननोन राख्छु, यहाँनिर दुईटा नोन राखिदिन्छु र केही नोन यहाँ थप्छु। सर दुईटा नोन राखिदिन्छु एका साइडमा, एउटा अननोन राख्छु र थप्ने रेजिस्टेन्स कहाँ थप्छु? यहाँ थप्छु। म के गर्छु हेर, म के गरिदिन्छु, करेन्ट पठाउँछु। यहाँदेखि करेन्ट यहाँ जान्छ, let's say I1 यहाँ गयो, म यहाँ करेन्टको I1 यहाँ गयो, I2 यहाँ गयो, ठिक, I1 यहाँ गयो, I2 यहाँ गयो। अब मानौ यो वाला हाँगाको भोल्टेज, ठिक छ, मानौ भोल्टेज एक्रस, यो म एउटा पोइन्टर पनि राख्नुपर्ने जरुरी हुन्छ यहाँनिर। Let's say यो वाला पोइन्टलाई मैले भने A, यसलाई भने मैले B, यसलाई भने मैले C, यसलाई भने मैले D, ठिक छ। अब यहाँनिर सुन्नु होला है, मेरो voltage across AB plus voltage across BC, यानि कि यहाँदेखि यहाँको भोल्टेज र यहाँदेखि यहाँको भोल्टेज, यदि यो मेरो सेम आउँदैछ, भोल्टेज एक्रस AD र भोल्टेज एक्रस DC, यदि यो भोल्टेज सेम आउने हो भने करेन्ट I1 यहाँदेखि आउने हो, पुरै करेन्ट I1 यहाँदेखि गइहाल्ने हो। I2 current यहाँदेखि आउने हो, पुरै करेन्ट I2 यहाँदेखि गइहाल्ने हो। यो वाला बाटोमा करेन्ट जिरो हुन्छ। यो वाला बाटोमा के हुन्छ? ग्याल्भेनोमिटर करेन्ट के हुन्छ? जिरो हुन्छ। सो यसलाई हामी यसरी निकाल्न सक्छौँ। यसलाई वान बाई वान गरौँ है, this पोइन्टलाई वान बाई वान लेखौँ। So voltage across AB should be equal to voltage across BC. Let's voltage across के छ? BC छ। सो भोल्टेज अक्रस AB कति हुने भयो? I1 P। र भोल्टेज अक्रस BC कति हुने भयो? I1 into Q, ठिक छ। यो केसमा P र Q के भइहाले? बराबर भइहाले। Equation number 1। दोस्रो केसमा के लेख्छु? Voltage across AD is equals to voltage across DC, ठिक छ। सो यो केसमा के हुने भयो? I1 sorry I2x is equals to I2R। I2 I2 cancel हुने भयो, I2 I2 cancel हुने भयो, हामीसँग के बच्यो? X is equals to R। So हामी के भन्न सक्छौँ कि at balance bridge P र Q को भ्यालु के हुन्छ? बराबर हुन्छ। X र R को भ्यालु के हुन्छ? बराबर। रेजिस्टेन्सको भ्यालु के हुन्छ? बराबर हुन्छ। अब मैले डिभाइड गरिदियो भने के आउने भयो मेरो? P by X is equals to, दुई इक्वेसन डिभाइड गरिदिएँ, अपन Q by R। यो हाम्रो ब्यालेन्स ब्रिज कन्डिसन हो। यो हाम्रो के हो? ब्यालेन्स ब्रिज कन्डिसन हो। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, P by Q is equals to X by R। यो एउटा तरिका हो ब्यालेन्स ब्रिज कन्डिसन निकाल्ने। यहाँ मैले केभिएल केसिएलको युज गरेन, केभिएल केसिएलको युज गरेर एकैछिनमा म गरिदिन्छु, त्यो डेरिभेसन पनि गरिदिन्छु। सिम्पल कुरा के बुझ्नु पर्यो भन्दाखेरि यदि VAB र VBC बराबर छन्, यहाँनिरको भोल्टेज ड्रप यहाँनिरको भोल्टेज ड्रपको बराबर छ भन्दाखेरि मैले थाहा पाएँ कि यहाँनिरबाट जाने भोल्टेज VAB plus VBC उसले फेस गर्नुपर्ने हो, जो दुवै के छन्? बराबर छन्। सिमिलरली VAD र VDC voltage बराबर छन् भन्दाखेरि यहाँबाट जाने भोल्टेज पनि के हुने हो? VAD र VDC हुने हो। यो कन्डिसनलाई हामी के भन्छौँ? ब्यालेन्स ब्रिज कन्डिसन भन्छौँ। अगर माथिवाला पोइन्टको यानि कि भोल्टेज एट B, यानि कि अगर मैले VAB र VBC voltage at B निकाल्नु छ भन्दाखेरि मैले यो भोल्टेज माइनस यो भोल्टेज गर्छु, यहाँनिरको भोल्टेज आउँछ, यो पोइन्टको भोल्टेज है। सो यदि मलाई यो भोल्टेज निकाल्नु छ भने हेर्नुहोस् त, यो मैले एउटा इक्जाम्पल दिएको थिएँ हजुरलाई, यहाँनिर मैले एउटा इक्जाम्पल दिएको थिएँ नि कि मलाई यदि यो वाला पोइन्टको भोल्टेज निकाल्नु छ भने, यो वाला पोइन्टको भोल्टेज निकाल्नु छ भने मैले यो वाला पोइन्टको र यो वाला पोइन्टको भोल्टेजलाई माइनस गर्नुपर्ने छ।
10 माइनस 0 गऱ्यो भने कति आउँछ? 10 आउँछ। ठिक छ कि नै? सो मलाई यहाँ यो वाला पोइन्टको भोल्टेज निकाल्नु छ भने र यहाँ वाला र यहाँ वाला पोइन्टलाई मैले गर्नुपर्छ माइनस 20 माइनस 0 कति आउँछ? 20 आउँछ। त्यसै गरी मैले के गरेँ, यहाँ पनि यही लजिक लगाउन लाग्छु, हेर्नु होला है। सो मलाई यदि यो वाला पोइन्टको भोल्टेज चाहियो भने म के गर्छु, यो वाला पोइन्टको भोल्टेज र यो वाला पोइन्टको भोल्टेज निकाल्छु। मलाई भोल्टेज एट पोइन्ट बी चाहियो भने म के गर्छु, voltage at point VAB minus VBC गर्छु है। VB voltage at point B आउँछ है। सो यदि भोल्टेज एट पोइन्ट डी निकाल्नु छ भने म के गर्छु, VAD minus VDC गर्छु, माइनस VDC गर्छु। अगर दुवै भोल्टेज बराबर छन् भने के हुने भयो? VAB minus VBC should be equal to VAD minus VDC है। यो दुईटा बराबर भयो र यसको मिनिङ के हो? यदि यो भोल्टेजको पोटेन्सियल सेम हो भने म यदि के गरिदिन्छु, यसलाई इक्वल राखिदिन्छु भनेपछि के हुने भयो? यिन दुईटाको सम पनि आपसमा के हुने भयो हेर त, पी र क्यूलाई बराबर गर्नुको मतलब VAB minus VBC यता लिएर आए is equals to 0। यहाँ पनि के अरे VAD minus VDC कति छ? 0 छ। That means VAB र VBC को पोइन्टको भोल्टेज, VAB यानि कि यसको बिचको भोल्टेज र यसको बिचको भोल्टेज सेम हुनुको मतलब यो पोइन्टमा भोल्टेज डिफरेन्स र यो पोइन्टमा भोल्टेज डिफरेन्स अगर मैले यो सन्दर्भमा भने के हुने हो? सेम हुने हो। ठिक छ। सो यदि भोल्टेज सेम छ भने के हुने भयो? भोल्टेज यहाँदेखि यहाँ बग्ने नै होइन। यदि भोल्टेज यहाँदेखि यहाँ बग्ने नै होइन भने सिम्पल कुरा हो, भोल्टेज यदि यहाँदेखि यहाँ बग्दैन भने म के भन्छु, माथिको क्वान्टिटी र तलको क्वान्टिटी के छ? बराबर छ। यहाँनिर एउटा कुरा के याद राख्नु होला भन्दाखेरि जहिले पनि नि मेरो टर्म्स फरक पर्न सक्छन्, कुनै ब्रिज अर्को तरिकाले घुमाइदिया होला, अलग तरिकाले घुमाइदिया होला होइन, यहाँनिर क्यू राखिदियो, यहाँनिर पी, यहाँनिर क्यू राखिदिया होला, यहाँनिर एक्स यहाँनिर आर राखिदिया, सरी यहाँनिर एक्स यहाँनिर आर राखिदिया होला। सो जहिले पनि याद राख्नु होला कि मेरो ब्यालेन्स ब्रिज कन्डिसन जहिले पनि left upon right is equals to left upon right आउँछ। PQ is equals to XR राख्नुभन्दा पनि जहिले पनि याद राख्नु कि left upon right should be equal to left upon right. यहाँ आउँदाखेरि मेरो left upon left upon left top upon left bottom आयो। मैले यसलाई के गरेँ, मेरो नोन क्वान्टिटी जुन थियो नि लेफ्ट अपन राइटबाट टर्ममा ल्याउन खोजेर मेरो ब्यालेन्स ब्रिज कन्डिसन आइहाल्यो। यदि यो तरिका बुझिन्छ भने अमेजिङ, यो इन्जिनियरिङको तरिका हो। यदि हजुरलाई मानव केभिएल केसिएलको सन्दर्भमा यो टपिक गर्नु छ र एनइबीको हिसाबले बुझ्नु छ भने हामी सेम चिज गर्न गइरहेछौँ एनइबीको हिसाबले। सो एनइबीको हिसाबले यदि मैले गर्न गयो भने सबै कुरा सेम रहन्छ, बस थोरै तरिका के छ फरक छ, सबै तरिका के छ यसमा फरक छ। ओहो, त्यहाँदेखि पोस्ट भएको चिज कहाँ गयो? कपी गरेर यता जाउँ। ल, यहाँदेखि वापस स्टार्ट गरौँ हाम्रो गेम। अब अहिलेको लागि मैले यहाँ करेन्ट आइजी जान्छ मानौँ, करेन्ट के मान्छ जान्छ मानौँ, यहाँ करेन्ट आइजी जाने हो, सानो करेन्ट आइजी यहाँ जाने हो, यो पोइन्टलाई मानौँ। ठिक छ। अब म के गर्छु, यो पोइन्टमा म केभिएल लगाइदिन्छु यो लुपमा, र यो लुपमा अलग केभिएल लगाइदिन्छु लुप टूमा है। सो केभिएल एट लुप 1 के आउने भएर त केभिएल, यो एनइबीको तरिका है, एनइबी मेथड, एनइबी मेथड अन्डरस्ट्यान्डिङको लागि चाहिँ हजुरले जसरी पनि बुझ्यो हुन्छ, तर इक्जाममा लेख्नु पऱ्यो भने यो तरिका लेख्नु होला। केभिएल एट लुप 1, लुप 1मा केभिएल लगाउने हो भने, लुप 1मा केभिएल लगाउने हो भने सो म यहाँदेखि सुरु गर्छु loop 1। So I1P is equals to बीमा पुगेँ, बीबाट तल आउने बेला एड गर्ने हो, प्लस आइजी इन्टु जी, तल गए डीमा, डीबाट यहाँ जाने बेला माइनस भइहाल्यो, minus I2 into X, opposite current, current opposite छ, सरी यो मैले हिजो सिकाएको तरिकाबाट फरक पऱ्यो होला है। सो यो गरेँ मैले माइनस I1P, किनभने म करेन्टको, म र लुप डाइरेक्सन करेन्ट सेम पर्यो। यदि म करेन्ट यता जान लाग्छ मतलब म प्लसदेखि माइनस जान लाग्छु, सो माइनस जानुको मतलब लो एनर्जीमा जानु हो, सो मैले माइनस I1P लेखेँ। तल जाने बेला पनि करेन्ट डाइरेक्सन र मेरो डाइरेक्सन सेम पर्यो, सो माइनस आइजी इन्टु जी, यताबाट यहाँ जाने बेला अपोजिट पर्यो, प्लस I2 into x, यहाँ पुग्यो इक्वल टु 0 लेखिदिएँ।
यसलाई म रिअरेन्ज गरेर लेख्छु। रिअरेन्ज गरेर लेख्दा के आउने भयो मेरो हातमा? मेरो हातमा आउने भयो I1P plus IG into G minus I2 into X is equals to 0। X लाई उता फालिदिन्छु। I will have I1P plus IG into G is equals to I2 into X। यो मेरो बन्यो इक्वेसन नम्बर 1। यो मेरो लुप 1 को इक्वेसन नम्बर 1 बन्यो। त्यसै गरी म लुप 2 मा केभिएल लगाइदिन्छु। KVL at loop 2, loop 2 यहाँदेखि सुरु गर्छु। म यहाँ जान लाग्छु, करेन्ट पनि यही, सो माइनस I1Q अगाडि गएँ, यहाँदेखि यहाँ जाँदैछु opposite direction, so plus I2R, यहाँदेखि यहाँ जाने बेला plus IG into G is equals to 0। फेरि यसको माइनस प्लस सच्याउँछु एकछिन, आउने भयो I1Q is equals to I2R plus माइनसले multiply गरेँ I1Q minus I2R minus IG G is equals to 0। माइनसबाट उता फालिदिएँ, I1Q is equals to I2R plus IG into G। यो मेरो आयो इक्वेसन नम्बर 2, इक्वेसन नम्बर 2। अब जब मैले ब्यालेन्स ब्रिज कन्डिसन पाइसके, एट ब्यालेन्स ब्रिज कन्डिसन, जब मैले के गरेँ ब्यालेन्स ब्रिज कन्डिसन पाइसके, म यहाँ लेख्छु at balance bridge condition, at balance bridge condition, at balance bridge condition current IG मा जाँदैन। एउटा भने ग्याल्भेनोमिटर, ग्याल्भेनोमिटर के हो? ग्याल्भेनोमिटर एउटा डिभाइस हो जो बिचमा यस्तो छ नि ग्याल्भेनोमिटर, यसलाई यसरी पनि देखाउन मिल्छ र यसरी पनि देखाउन मिल्छ एउटा एरोले। यो एउटा डिभाइस हो जसको पोइन्टर कस्तो हुन्छ भन्दाखेरि यसको डिभाइस यस्तो हुन्छ, बिचमा के हुन्छ जिरो हुन्छ, पोइन्टरले यस्तो देखाइरहेको हुन्छ, यतातर्फ सबै प्लस रिडिङहरू हुन्छन्, यतातर्फ सबै माइनस रिडिङहरू हुन्छन्, ठिक छ। करेन्ट यताबाट यता पास गर्यो भने यता गइदिन्छ, करेन्ट यताबाट यता पास गर्यो भने यता गइदिन्छ है। यो डिपेन्ड गर्छ कि प्लसबाट माइनस गइरहेको छ कि माइनसबाट प्लस गइरहेको छ। धेरै ठुलो करेन्ट पास गयो भने धेरै जोरले भाग्छ, धेरै सानो करेन्ट पास गयो भने धेरै बिस्तारै डिफ्लेक्ट हुन्छ। तर यसमा कुरा के बुझ्नु पर्यो कि it is made with very very low resistance। यो धेरै सानो रेजिस्टेन्सले बनाएको हुन्छ ताकि सानोभन्दा सानो करेन्ट पनि यसले डिटेक्ट गर्न सकोस्। त्यो करेन्ट डिटेक्ट गर्नलाई मात्र चाहिँ, करेन्ट मेजर गर्न होइन। करेन्ट डिटेक्ट गर्नु भनेको मतलब जसरी मैले यहाँदेखि यसो छामेर भने ओहो यो शरीर त त्यो हजुरको शरीर धेरै तातो छ, ज्वरो आएको छ कि हजुरलाई, यो चाहिँ करेन्ट डिटेक्ट गर्नु हो। तर थर्मोमिटर हालेर ठ्याक्क यति ज्वरो छ भन्नु चाहिँ के गर्नु हो, मेजर गर्नु हो। सो यदि कन्डिसन ब्यालेन्स ब्रिज कन्डिसन आइसक्यो भने करेन्ट यहाँदेखि बग्ने होइन। यदि करेन्ट बग्ने होइन भने म इक्वेसन 1लाई रिराइट गर्छु, इक्वेसन 1लाई रिराइट गर्छु आइजीको भ्यालु 0 हालेर। आइजीको भ्यालु 0 आयो भने के आउने भयो, I1P is equals to I2X। यो आयो इक्वेसन नम्बर 3, ठिक छ। त्यसै गरी इक्वेसन नम्बर 2लाई रिराइट गर्ने हो म, आइजीको भ्यालु 0 हालेर रिराइट गऱ्यो भने इक्वेसन नम्बर 2लाई के आउने भयो, I1Q is equals to I2R। यो मेरो इक्वेसन नम्बर 4 भइहाल्यो, इक्वेसन नम्बर 3 र इक्वेसन नम्बर 4। अब इक्वेसन नम्बर अघि जस्तो गरेको थियौँ त्यसरी डिभाइड गरिदिउँ। So here I1P upon I1Q is equals to I2X upon I2R। के हुने भयो यहाँनिर, I1 I1 cancel, I2 I2 cancel। मेरो हातमा इक्वेसन के आउने भयो, इक्वेसन आउने भयो P upon Q is equals to X upon R। यो मेरो ब्यालेन्स ब्रिज कन्डिसन हो, यसलाई म भन्छु ब्यालेन्स ब्रिज कन्डिसन। र बुझ्छु कसरी ब्यालेन्स ब्रिज कन्डिसन कि भाइ माथिको हाँगामा भोल्टेज र तलमा हाँगामा भोल्टेज के छ, सेम छ वा बिस्तारमा भन्दा, जस्तै यसलाई सारिहाल्नु होला पहिला अनि यसलाई बुझौँ एकचोटि यो एक्सपेरिमेन्ट गरिन्छ कसरी प्र्याक्टिकलमा, ठिक छ। सायद सुन्नुहोस्, यसलाई स्क्रिनसट लिइहाल्नुहोस् है। भाइ मैले यहाँनिर यो लेख्न किन पाएँ, एक्सपेरिमेन्ट गर्ने बेला के भेटियो, ध्यानले सुन्नु होला। तराजुवाला मेथड हेर्नुहोस् र ध्यानले सुन्नु होला, ध्यानले सुन्नु होला। सबभन्दा पहिला हेर्नुहोस् है, करेन्ट यहाँदेखि गयो भित्र गयो सर, करेन्ट थोरै करेन्ट यता गयो, थोरै करेन्ट यता गयो, फेरि यो करेन्ट जो यता गइरहेको थियो नि, यो करेन्ट यहाँबाट मिसिएर यता जान लाग्यो हो। यो यताबाट I1 आयो, मतलब यो आइजी आयो नि, सो यो यसलाई यो करेन्ट मेरो हुन्छ I1 minus IG है। यो मेरो कति हुने भयो, I1 minus IG। Technically यहाँनिर मैले जो I1 Q लेखेको छु नि, यो कहाँ लेखेको छु मैले? I1 Q यहाँ लेखेको छु। त यो यहाँनिर चाहिँ I1 minus IG हुनुपर्ने हो है, I1 minus IG हुनुपर्ने, यो चाहिँ सच्याइहाल्नु होला। र यहाँनिर जुन यो IG आउनु लाग्छ, यो I2 सँग मिलेर यहाँ आउने हो, I2 plus IG, I2 plus IG यहाँ आउने हो, ठिक छ। सो यो हुने हो I1 minus IG। तर सिन्स IG को भ्यालु नै जिरो हुन लाग्छ भने यो भ्यालु चाहिँ जिरो भइहाल्ने हो। त डेरिभेसनमा खासै चेन्ज आउँदैन, डेरिभेसनमा खासै चेन्ज के हुँदैन, आउँदैन है। यो जुन IG छ नि, यो त यहाँ चेन्ज भएन भएन, यहाँ I1 P मा पनि केही चेन्ज हुने भएन। I1 Q कहाँनिर छ, I1 P मा चेन्ज हुने भएन, यहाँनिर चाहिँ चेन्ज हुने भएन। यो इक्वेसनमा कहीँ चेन्ज हुने भएन। यो इक्वेसन कसरी लेख्नु पर्यो भन्दाखेरि म यहाँ लेखाइदिन्छु, हेर्नु होला। यो वाला केभिएल लगाउने बेला के लेख्नु पर्यो, minus I1 minus IG times Q, यताबाट यता आउने बेला, यताबाट यता आउने बेला plus I2 plus IG times R, र यता जाने बेला plus IG times G is equals to zero। यो इक्वेसन खास यस्तो हुनुपर्ने हो है। मैले अघि IG नै मिस गरेँ सर्किटमा। अगर जिरो हुन्छ, जिरो त पछि हुन्छ नि, तुरुन्तै त जिरो हुँदैन। जिरो चाहिँ के हुन्छ, ब्यालेन्स ब्रिज कन्डिसन पाइसकेपछि हुन्छ। सो यहाँनिरको यो इक्वेसन कस्तो भइहाल्ने भयो, यहाँनिरको इक्वेसन भइहाल्ने भयो, यसलाई माइनस गरिदिउँ, यसलाई प्लस गरिदिन्छु। So I1 minus IG times Q is equals to I2 plus IG times R plus IG times G। मैले पहिला के गरेँ, मैले सब पहिला पहिला माइनस गरेँ, माइनस भएको टर्मलाई त फालिदिएँ। यो मेरो इक्वेसन नम्बर कति आउने भयो, 2 आउने भयो है, इक्वेसन नम्बर 2 आउने भयो। र IG को भ्यालु रिराइट गरिसकेपछि जब म ब्यालेन्स ब्रिज कन्डिसनमा IG zero राख्ने हो नि, त्यो बेला चाहिँ रिराइट गरेपछि यो जिरो भइहाल्यो। यो जिरो भएपछि I1 Q आउने भयो, I1 Q is equals to यो जिरो भइहाल्यो, I2 R, I2 R र यो IG सँग पुरै जिरो भइहाल्यो, त्यो पुरै जिरो हुने हो, ठिक छ। सो यसलाई यो यता यतातिर इक्वेसनमा खासै फरक आएन। अब यहाँ कन्डिसन बुझौँ कि एक्चुअलीमा भइ के रहेको थियो है, कन्डिसन बुझौँ कि एक्चुअलीमा के भइरहेको थियो। I1 यहाँ आयो, IG थोरै करेन्ट IG यहाँ गयो, यहाँनिर थोरै करेन्ट के जान्छ भाइ, यसको पर्मिसिबल लिमिटै छ क्या, योभन्दा बढी करेन्ट यसले लिने होइन। त्यस पछाडि बाँकीको जम्मै करेन्ट यहाँ गइहाल्यो, बाँकीको जम्मै करेन्ट कहाँ गइहाल्यो, यहाँ गइहाल्यो। अब यो IG यताबाट आउन लाग्छ, I2 यताबाट आउन लाग्छ। म के गर्दैछु, यो I2 र IG यहाँबाट जान खोज्दैछु। अब मैले के देखेँ कि यदि ग्याल्भेनोमिटरमा डिफ्लेक्सन यता जाँदैछ, मतलब करेन्ट बगिरहेछ यहाँदेखि, यो करेन्ट देखिने कहाँ हो, यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन यहाँ देखिने हो। अनि म के गर्छु, यहाँबाट रेजिस्टेन्स हल्का बढाइदिन्छु। जो करेन्ट यहाँबाट यस्तै गइरहेछ, म रेजिस्टेन्स बढाइदिन्छु, डिफ्लेक्सन के हुन्छ, हल्का नजिक आउँछ। That means अब करेन्ट मैले यहाँ यो बाटो यहाँदेखि यता त जाँदैन, यहाँबाट यता जाने हो। यो बाटो अझै गाह्रो गऱ्यो भने करेन्ट के हुन्छ, कम भइहाल्छ। म रेजिस्टेन्स अझै बढाउँछु, यहाँनिर आउँछ। जब मैले ठ्याक्क एउटा रेजिस्टेन्समा भ्यालु ठ्याक्क जिरोमा सो गरिदिन्छ, एउटा पर्टिकुलर पोइन्टमा के आउँछ, यो जिरोमा आउँछ, जिरोमा आउँछ। अब मैले के भन्नु पर्यो कि सर यो हजुरले यो रेजिस्टेन्स बढाउँदा बढाउँदा यस्तो भ्यालुमा पुगिहाल्नु भयो कि यो बाटोको रेजिस्टेन्स र यो बाटोको रेजिस्टेन्स अब के भइहाल्यो, सेम भइहाल्यो। यो बाटोको रेजिस्टेन्स र यो बाटोको रेजिस्टेन्स सेम हुनुको मतलब यो पोइन्ट र यो पोइन्ट अब ब्रिजको इक्वल पोइन्टमा छन्, इक्वल पोटेन्सियलमा छन्। इक्वल पोटेन्सियल हुनुको मतलब यहाँ र यहाँ तार जोड्दा यहाँ करेन्ट बग्दैन, यहाँको भोल्टेज र यहाँको भोल्टेज के छ, सेम छ, जो हामीले सुरुदेखि नै बेसिक बुझेर आएका छौँ। कुनै पनि केसमा यस्तो भइरहेछ, यो तराजुमा कस्तो भयो सर, तराजुमा पी र क्यूको ठाउँमा एक ठाउँमा पी र क्यू छ, एक ठाउँमा एक्स र आर छ, र मैले बिस्तारै बिस्तारै आर थप्दै गरेँ, आर थप्दै गरेर मेरो तराजु ब्यालेन्स भइहाल्यो। तराजु ब्यालेन्स भएपछि म के गर्छु सर, यताको त पी प्लस क्यू थाहा छ मलाई, यताको एक्स प्लस आर थाहा छ, तर त्यहाँ एक्ज्याक्टली यहाँ प्लस भइरहेन, यहाँ चाहिँ रेसियो भइरहेको हो, किनभने यहाँ यो आरको भ्यालु निकाल्नको लागि I into V upon I गर्नुपर्ने हुन्छ होइन, रेसियोवाला टर्म छ, त्यो बुझाउनलाई मात्रै मैले तराजुमा जोडेर बुझाउँ। अब मैले के गरेँ, यो भ्यालु मलाई थाहा छ, यो भ्यालु मध्ये यो भ्यालु मलाई थाहा छ, सो म रेसियोलाई बराबर गर्छु र एक्सको भ्यालु चाहिँ के गरिदिन्छु, त्यहाँदेखि एक्सट्र्याक्ट गरिदिन्छु लास्टमा, ठिक छ। कुनै कुनै केसमा एक्सपेरिमेन्ट के हुन्छ कि म एउटा भ्यालु आरको थप्छु, यो यहाँ हुन्छ, एउटा भ्यालु अझै थप्छु, यता गइदिन्छ, जिरोमा आउनै लाग्छ छैन। म कम गरिदिरहेको छु, यता भागिदिरहेको छ। एक स्टेप मैले रेजिस्टेन्सको भ्यालु, यहाँको रेजिस्टेन्सको भ्यालु 5 ओम, 5 5 5 ओमको ग्यापमा थियो, 5 ओम 5 ओम 5 ओम 5 ओम गरेर ग्यापमा थियो है। सो म एउटा 5 ओम थपिदिन्छु भने यो डिफ्लेक्सन यता भागिदिन्छ, एक स्टेप पछाडि जान्छु यता भागिदिन्छ, जिरोमा आउन छैन। यसको मतलब रेसियो आर्म मिलेन। यसको मतलब के भयो, रेसियो आर्म मिलेन। यो कुन केस, यसलाई कसरी बुझौँ कि म यहाँनिर जो बाट राख्दैछु नि, त्यो बाट के भयो? यहाँ त यसको कम्पेरिजनमा धेरै हल्का भयो, या त यसको कम्पेरिजनमा धेरै के होला छ, भारी भइदिरहेछ। सो मैले यहाँ बाट, मेरो बाट मिलाउनको लागि अवस्था यस्तो पनि पर्न सक्छ कि म यहाँदेखिको 2 किलोको बाट हटाउँ। मानौ यो चाहिँ 900 ग्राम मात्रै भइदिएको भए, यदि मानौ यो 900 ग्राम मात्रै भइदिएको भए 2 किलो तराजुमा म यहाँ बाट राख्दैछु, बाट राख्दैछु, बाट राख्दैछु र मेरो यहाँ बाट राख्ने क्रममा, राख्ने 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 क्रममा एउटा बाट राख्छु, यो भारी भइदिन्छ, त्यो बाट हटाउँछु, यो भारी भइदिन्छ। That means अब यो बाटले नापिने होइन, मैले यो बाट हटाएर अर्को बाट राख्ने र अर्को बाट राखेर फेरि सुरुदेखि नै चाहिँ यहाँ बाट राख्ने प्रक्रिया थप्नु पर्यो। र व्हिटस्टोन ब्रिजको सबैभन्दा ठुलो डिसएडभान्टेज पनि त्यही हो। यदि स्मुथली नल पोइन्ट भेटिएन भने, यदि स्मुथली नल पोइन्ट भेटिएन भने तिमीले रेसियो आर्म पुरै चेन्ज गर्नुपर्ने हो र रेसियो आर्म चेन्ज नगर्नु परोस् भनेर नै नयाँ एउटा डिभाइसको आविष्कार भयो जसलाई भन्छन् मिटर ब्रिज। सेम प्रिन्सिपल हुन्छ तर त्यहाँ चाहिँ के छ, पी र क्यूको भ्यालु डाइनामिकली चेन्ज भइरहेको हुन्छ है। सो त्यो चाहिँ हामी हाम्रो नेक्स्ट भिडियोमा कभर गर्छौँ। I hope हजुरले व्हिटस्टोन ब्रिजको एबिसिडीको कन्सेप्टदेखि लिएर ब्यालेन्स ब्रिज कन्डिसन कसरी निकाल्ने त्यो सब कुरा बुझिसक्नु भएको छ। यसको चाहिँ सबै न्युमेरिकलहरू चाहिँ हामी हाम्रो लास्टवाला पार्टमा कभर गर्छौँ, जसमा चाहिँ हामीले ओल्ड is गोल्डको सबै न्युमेरिकल सल्भ गर्नेछौँ। I hope हजुरलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज कमेन्ट गरेर मैले सुधार्नुपर्ने पोइन्ट्सहरू चाहिँ नोट गराइदिनु होला, मतलब गर्नु होला। हजुरको फिडब्याक धेरै इम्पोर्टेन्ट छ र इक्जामको लागि अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने एकदम obviously you are very serious for examination. All the best for examination. Thank you.